बोलिए श्री लक्ष्मीपति भगवान को जय, श्री पुरुषोत्तम भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, यो श्री पुरुषोत्तम मास माहात्म्य कथाको दिव्य यात्रामा हामी अगाडि बढ्दै बढ्दै आउँदा आज 24औं अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। हुन त पुरुषोत्तम मास माहात्म्य कथा निष्काम भावनाले कुनै पनि कामना नराखिकन सुनिने गरिने कथा हो, तर पनि यो अध्यायले तपाईहरूलाई आज यस्तो उपाय प्रदान गर्नेछ जुन गर्नाले हाम्रा सबै कामनाहरू परिपूर्ण हुनेछन् र हाम्रो जीवनमा धनको अभाव छ, दरिद्रता छ, जतिसुकै परिश्रम गर्दा पनि हामीलाई ऋणबाट मुक्ति प्राप्त हुँदैन, दरिद्रताबाट धनको सङ्कटबाट मुक्ति प्राप्त हुँदैन भने यहाँ उग्रदेव ब्राह्मणले एउटा यस्तो उपदेश गर्नुभएको छ जुन व्रत बसेकाले पनि व्रत बस्न नसकेकाले पनि यो उपायलाई यदि हामी गर्यौँ भने अवश्यमेव यहाँ महात्म्यमा हामीले कथा सुन्नेछौँ, जसलाई ग्रहण गर्नाले हाम्रो जीवनको दरिद्रता हटेर जानेछ र भगवत प्रेमले हामीलाई अन्तत्वगत भगवानको दिव्य धाम पनि प्राप्त हुने त्यस्तो दिव्य उपाय म आज हजुरहरूलाई बताउनका लागि उपस्थित भएको छु। आउनुहोस्, एकैछिन हामी भगवानको सङ्कीर्तन गरौँ, तत्पश्चात हामी दिव्य मङ्गलाचरण गरेर कथामा प्रवेश गर्नेछौँ। हरि राम नामको नदीमा कोही कोही नुहाउँछन्, कोही कोही नुहाउँछन् यहाँ, कोही कोही नुहाउँछन्। राम नामको नदीमा कोही कोही नुहाउँछन्। मीरा नुहाउँछिन् यहाँ, हनुमान नुहाउँछन्। मीरा नुहाउँछिन् यहाँ, हनुमान नुहाउँछन्। राम नामको नदीमा कोही कोही नुहाउँछन्। राम नामको नदीमा कोही कोही नुहाउँछन्। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासं कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरदरसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। ॐ वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री नरनारायणाभ्यां नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री कृष्ण परमात्मने नमः। ॐ श्री पुरुषोत्तमाय नमो नमः। यो श्री पुरुषोत्तम मास माहात्म्य कथा जगतका एकमात्र आधार जो शान्ताकार हुनुहुन्छ, साँपमाथि सुतेर पनि जो सदैव शान्त रहनुहुन्छ, यस्ता शान्ताकारम भुजगशयनम्। हेर्नुहोस् त, साँप हाम्रो घरभित्र पसेको छ भनेर सुन्यौँ भने पनि हामीलाई रातभरि निद्रा लाग्दैन, तर मेरो हरि जो साँपमा सुतेर पनि सदैव शान्ताकार हुनुहुन्छ, शान्त हुनुहुन्छ। शान्ताकारम भुजगशयनम, जसका नाभि कमलबाट कमलको पुष्प उत्पन्न भएको छ। यस्ता सृष्टिका आधार परब्रह्म परमात्मा भगवान श्रीहरिको महिमाले परिपूर्ण भएको यो दिव्य कथा सुतजी महाराजले नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा समस्त ऋषिहरूलाई बताउँदै आइराख्नु भएको छ भने यही कथालाई बद्रीका आश्रममा अर्थात् बद्रीनाथ धाममा बसेर स्वयं नारायणले श्री नारदजीका समक्षमा बताउँदै आइराख्नु भएको छ। यतापट्टि दृढधन्वा नाम गरेका राजाका समक्षमा वाल्मीकि ऋषिले यो पावन प्रसङ्ग बताउनु भएको छ। यतापट्टि चित्रबाहु नाम गरेका महाराजका समक्षमा अगस्त्य महामुनिले यो दिव्य उनको पूर्वजन्मको वृत्तान्त बताउँदै बताउँदै आइराख्नु भएको छ भने यस अन्तर्गत यहाँ हामीले कथामा सुनिराखेका छौँ मणिग्रीव नाम गरेको एउटा व्याधा जो असाध्यै घृणित कर्म गर्नेवाला, हिंसामा रत रहनेवाला व्यक्ति जंगलमा उग्रदेव नाम गरेका ब्राह्मणसँग उसको भेट भएको छ र उसले अतिथि सत्कार गरेको छ। तब यहाँ उग्रदेव ब्राह्मणले सोध्नु भएको छ, तिम्रो यो अवस्था कसरी प्राप्त भयो भन्ने प्रसङ्गबाट आज हामी 24औं अध्याय आरम्भ गरेका छौँ। अथ चतुर्विंशो अध्याय मणिग्रीव उवाच। यहाँ उग्रदेवले सोध्नुभयो, तिम्रो हालत कसरी यस्तो भयो भन्दा मणिग्रीवले भन्दछ, मणिग्रीव उवाच चमत्कार पुरे रम्ये विद्वज्जन समाकुले मम वासो भवत् तत्र धर्मपत्न्यः सह द्विज। हे पूज्यपाद, हे ब्राह्मण देवता, म चमत्कारपूर्ण नाम गरेको नगरमा बस्ने गर्दथेँ। मेरी असाध्यै प्राणप्रिया मेरी धर्मपत्नी जो असाध्यै पतिव्रता छन् उनका साथमा बस्ने गर्दथे। त्यस नगरमा सारा विद्वज्जनहरू बस्ने गर्दथे। विद्वानहरूले भरिएको त्यस्तो दिव्य चमत्कारपूर्ण नगर थियो। सदैव राम्रा राम्रा कामहरू त्यस नगरमा हुने गर्दथे। समय बित्दै जाँदा मैले अनेक अनेक प्रकारका कर्महरू गरेँ। मेरो मति बिग्रिएका कारणले गर्दा अनेक प्रकारका हिंसामा रत भएँ, लतमा लागेँ, कुलतमा लागेँ, नाना प्रकारका जघन्य अपराधहरू गरेँ, अर्काकी स्त्रीको हरण गरेँ, अर्काकी स्त्रीलाई मैले गमन गर्ने सम्मको दुष्प्रयास र दुष्कर्म समेत गरेँ। धन प्राप्तिका लागि अनेक अनेक जीवहरूको हत्या गरेँ, अनेक अनेक मानिसहरूको पनि हत्या गरेँ। एक दिनको कुरो हो, राजाका सैनिकहरूले मलाई पक्रिए र मेरो सारा धनलाई हरण गरे। धन हरण गरे पछाडि समय बित्दै जाँदा यसरी साराबाट तिरस्कृत भइसके पछाडि दाजुभाइले पनि अंशबन्डा गर्ने मामलामा मलाई असाध्यै हेपे। साराले मलाई त्यागे, तर मेरी पत्नीले मलाई त्यागिनन् र सारा ती चमत्कारपुरका नगरीका मानिसहरूले मेरा कुकर्मका प्रभावले गर्दा मलाई असाध्यै रुचाउँदै रुचाएनन् र सबैबाट तिरस्कृत भएका कारणले गर्दा म जङ्गलमा आएर बस्नु पर्यो। जब जङ्गलमा म रहेँ, जब मलाई दुःखले घेर्यो, तब मलाई आफ्नो भुलको महसुस भयो। पश्चातापले असाध्यै असाध्यै म रोएँ। तर पनि जिउनका लागि मैले आज पनि हत्या हिंसाको बाटोलाई लिइराखेको छु, किनभने खानका लागि मैले अरू केही जानेकै छैन। त्यसै कारणले गर्दा हे महामुनि, यदि आज हजुर प्रसन्न हुनुहुन्छ भने मलाई यस्तो उपदेश गर्नुहोस्, यस्तो उपाय बताउनुहोस्, जुन उपाय गर्नाले येन मे तीव्र दारिद्र्यं विलयं यातु तत्क्षणात्, जुन गर्नाले मेरो दरिद्रता भर्खरै हराएर जाओस्, त्यस्तो उपाय मेरा समक्षमा बताइदिनुहोस्। मेरो त कुनै पुण्य छैन, मेरो त कुनै सामर्थ्य छैन भगवान। आज हजुर जस्ता महात्माहरू यो जङ्गलमा मेरो दरिद्रतालाई, मेरो दुःखलाई हरण गर्न आउनुभएको होला, भगवानकै इच्छा होला। त्यसै कारणले गर्दा तावहं शरणं यातः सपत्नीको महामुनि, हामी अरू केही जानेका छैनौँ, हजुरको शरणमा परेका छौँ हे महामुनि। उपदेश प्रसादेन कृतार्थी कर्तुमर्हसि, हजुरको उपदेशले हामीलाई कृतार्थ गरिदिनुहोस्, उद्धार गरिदिनुहोस्, जसले गर्दा हामीलाई अतुलम वैभवम लब्ध विचरामि यथा सुखम, जसले हामीलाई सुख प्राप्ति हुन्छ, अतुलित वैभवको सम्पत्तिको प्राप्ति हुन्छ, त्यस्तो कुनै उपाय छ भने बताइदिनुहोस् भनेर उनले भने। तब उग्रदेव ब्राह्मणले भन्न थाल्नुभयो। कृतार्थोऽसि महाभाग यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतम्। हे मणिग्रीव, तिमीले आफ्नै पत्नीका साथमा भएर मेरो असाध्यै सेवा गरेका छौ, त्यसै कारणले गर्दा म तिम्रो अवश्यमेव कल्याणकारी उपाय बताउँछु। तिमी जंगलमा बसेका छौ, त्यसै कारणले गर्दा न त तिमीले व्रत गर्न सक्छौ न त तीर्थ गर्न सक्छौ। व्रत नगरिकन तीर्थै नगरिकन तिमीलाई फल प्राप्ति हुने त्यस्तो उपाय बताउँछु, तिम्रो मनोकामना सिद्ध हुने त्यो उपाय बताउँछु। बिना व्रतैर बिना तीर्थैर बिना दानैरयत्नतः दारिद्र्यं ते लयं याति यथा निर्धारितं मया। तिम्रो जीवनको सारा दरिद्रता बिना व्रत तीर्थ दान नगरिकन जाने त्यस्तो उपाय के छ त भन्दा अब आउने तेस्रो महिनामा पुरुषोत्तम मास आउँदैछ। अतः परम तृतीयोस्ति मास श्री पुरुषोत्तम। तिमीहरू दुवै दम्पतिले अब आउने त्यस पुरुषोत्तम महिनामा विधिपूर्वक एउटा कर्म गर। त्यो कर्म के हो त भन्दा कर्तव्यम दीपदानं च पुरुषोत्तम मतुष्टये तेन ते तीव्र दारिद्र्यम समूलं नाशमेष्यति। हे बाबु, अब आउने त्यो पुरुषोत्तम महिनामा तिमीहरूले यदि दीपदान गर्यौ, दीप प्रज्वलन गर्यौ भने त्यसका प्रभावले तिमीहरूका जीवनमा जे जस्ता दरिद्रता, जो धनको अभाव छ, जे कुराको पनि अभाव छ, त्यो अभाव सारा हटेर जाने यो दीपदान नै महा उपाय हो। त्यसको विधि के छ, त्यसको कसरी बाल्ने सारा कुरा म तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन है मणिग्रीव भन्दै उग्रदेव ब्राह्मण भन्नुहुन्छ। बाबु, हामीले बाल्नु पर्ने भनेको तिल तैलेन कर्तव्य सर्पिषा विभये सती, अर्थात् हामीले बाल्न सक्नेहरूले तिलको तेलमा बाल्नु पर्दछ। अझै क्षमता हुनुभएकाहरूले हे बाबु गाईको घिउमा बाल्नु पर्दछ। सर्पिषा वैभवे सती भनेको धन भएकाहरूले के गर्नु त भन्दाखेरि सर्पिषा भनेको घिउमा बाल्नु पर्दछ। तोयर मध्ये न किञ्चित्ते कानने वसतो धुना, तिमी मध्ये त यो दुईटै तिमीसँग क्षमता छैन, किनकि तिमी दरिद्रताले आफै पीडित छौ र जंगलमा बसेका छौ। त्यसै कारणले गर्दा हे मणिग्रीव, तिमीले चिउरीको घिउमा यस महिनाभरि बत्ती बाल्नु भगवान श्री कृष्णका नाममा। धेरै विधि केही जान्नु पर्दैन, धेरै कुरो केही गर्न पर्दैन, शुद्ध पवित्र रहेर अवैधम दीपदानम हि रमा वृद्धिकरम नृणाम। कुनै पनि विधि नजानिकनै पनि यदि दीप मात्रै पनि भगवान पुरुषोत्तमलाई सम्झँदै यस महिनामा तिमीले बाल्यौ भने रमा वृद्धिकरम नृणाम, रमा भनेकी महालक्ष्मी, वृद्धिकरम अर्थात् वृद्धि गरिदिनेछन्, लक्ष्मीको वृद्धि हुनेछ। विधिना क्रियमाणम चेत किम पुनः पुरुषोत्तमे, यदि विधि जानेर गर्यो भने त के कुरा भन्नु, कति हुनेछ कति हुनेछ त्यसको फल बताइ सक्नु छैन बाबु भनेर उग्रदेव ब्राह्मण भन्नुहुन्छ। वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तम मदीपस्य कलाम नार्हन्ति षोडशीम्। अर्थात् वेदमा बताइएका, पुराणहरूमा बताइएका जे जस्ता शुभ कर्महरू छन्, जे जस्ता दानहरू छन्, त्यसको जो फल हुन्छ यो महिनामा गरेको दीपदानको 16 कलाको एक कला बराबर पनि छैनन्, त्यति धेरै महिमा दीपदानको रहेको छ। सारा तीर्थ गइयो, सारा सारा शास्त्रहरू अध्ययन गरियो, सारा शास्त्रको पूजा गरियो भने पनि पुरुषोत्तम महिनामा गरेको दीपदानको महत्व बराबर अरू केही हुन सक्दैन, त्यसको 16 कलाको एक कला बराबर पनि हुन सक्दैन। तीर्थानि सकलान्येव शास्त्राणि सकलानि च पुरुषोत्तम दीपस्य कलाम नार्हन्ति षोडशीम्। हेर्नुहोस् त कति धेरै महिमा रहेछ यो महिनामा दीपदान गरेको। भगवानका अगाडि 5 सुते बत्तीले तिल तेल हैन, त्यसै गरी अलिकति तिलको तेल अलिकति सावधान हुनु होला है, राम्रो आउँदैन, हामीले घरमा थोरै बनाउन सकिन्छ भने राम्रो, नत्र भने गाईका घिउमा बाल्नु, त्यो नसके हामीले चिउरीको घिउमा बाल्नु असाध्यै राम्रो हुन्छ, त्यो पनि नसके तोरीकै तेलमा भए पनि प्रभुका नाममा भक्तहरूले बाल्नु पर्दछ। जस्तो शक्ति उस्तै भक्ति भनिन्छ नि। त्यस्तै अनुसार आफ्नो देशकाल परिस्थिति अनुसार गर्नुपर्दछ। केही नसके मैन पगालेर भए पनि परमात्माका नाममा भक्तले बिना विधि केही नजानिकन छ्याक्कै बत्ती मात्र पनि बाल्दा रमा वृद्धिकरम निर्णाम भनेको छ। त्यसै कारणले गर्दा सकभर घिउमा नत्र तेलको तेलमा त्यो पनि नसके, चिउरीका घिउमा त्यो पनि नसके, तोरीकै तेल भए पनि यस महिनामा दीपदान गर्नु, भगवानलाई दीप यसरी अर्पण गर्नु र जल यसरी घुमाइदिनु। बत्ती बालेको हात धुनुपर्छ। जो नित्य बत्ती बाल्नुहुन्छ त्यही बत्तीमै थपे पनि हुन्छ, नत्र भने एउटा थप बत्ती हजुरले बाल्न सक्नुहुन्छ। सक्ने क्षमता हुनेहरूले एक महिनासम्म अखण्ड दीप बाल्नुहुन्छ, नसक्नेहरूले बिहान 1-2 घन्टा बोल्ने गरी, बेलुका 1-2 घन्टा बोल्ने गरी भगवानलाई लौ प्रभु हजुर त ज्योति स्वरूप हुनुहुन्छ, ज्योति स्वरूप भगवानलाई ज्योति नै अर्पण गरेँ भनेर यसरी दीप यसरी जल घुमाएर प्रभुलाई यसरी दीप यस समयमा अर्पण गर्नुलाई दीपदान भनिन्छ। यसरी दिनदिनै गर्दै गर्दै जानुहोला। आज सुन्नुभएको छ भने आजका दिनबाट अब केही दिनसम्म गर्नुभयो भने पनि प्रभुको कृपाले सर्वस्व प्राप्ति हुनेछ। यहाँ उग्रदेव ब्राह्मणले यसको महिमा बताउँदै भन्नुहुन्छ, योगो ज्ञानं तथा सांख्यं तन्त्राणि सकलान्यपि पुरुषोत्तम दीपस्य कलम नारहन्ति षोडशीम। के भन्नुहुन्छ, योग, ध्यान, तपस्या, ज्ञान, साधना भन्दा पनि यो महिनामा दीपदानको ठूलो महिमा छ। कृष्ण चान्द्रायण व्रत गरेको भन्दा पनि ठूलो महिमा पुरुषोत्तममा व्रत गरेको महिमा छ। वेद अभ्यास गरेको, गयामा गएर श्राद्ध गरेको, गोमती तटमा बसेर सेवा गरेको, यस्ता ठूला ठूला जो शास्त्रमा बताइएका ठूला ठूला व्रत उपासना गरे भन्दा पनि यो महिनामा श्रद्धापूर्वक भगवान श्री पुरुषोत्तमका अगाडि दीपदान गर्नुको त्यति धेरै महिमा यहाँनिर प्रस्तुत गर्नुभएको छ। यसरी दीपदान गर्ने भक्तहरूलाई कस्तो कस्तो फल प्राप्ति हुन्छ त भन्दा यहाँ भन्नुहुन्छ, बन्ध्या बन्ध्यत्व समन मवैदभ्यम कर स्त्रियः। जसलाई अतिशय प्रयास गर्दा पनि बिना कारण कुनै पनि तरिकाले सन्तान प्राप्ति भएका छैनन् भने त्यस्ता दम्पतिहरूलाई यस महिनामा दीपदान गर्नाले सन्तान प्राप्ति हुनेछन्, बन्ध्याकरणबाट मुक्ति प्राप्त हुनेछ र श्रीमानको आयु वृद्धि हुनेछ, श्रीमतीको आयु वृद्धि हुनेछ, अवैधव्यम विधवा हुन पर्ने छैन, त्यस प्रकारको फल प्राप्ति हुनेछ। राज्यदम राज्य भ्रष्टस्य चिन्तितार्थकरम नृणाम। राज्यबाट भ्रष्ट भएको अर्थात् राज्यच्युत भएको राजालाई राज्य प्राप्त हुनेछ। अहिलेको युगमा के बुझ्न पर्यो भन्दा ठुलो पदबाट छुटेको व्यक्तिलाई पुनः त्यही पद प्राप्ति हुनेछ। सम्मान गुमेको छ भने सम्मान प्राप्ति हुनेछ। यस प्रकारले ठुलो मान सम्मानको प्राप्ति हुने त्यस किसिमको योग यस युगमा हामीले बुझ्नु पर्दछ। त्यो प्राप्ति हुनेछ केवल दीपदान गर्नाले। र जुन कन्याले यस महिनामा दीप प्रज्वलन गर्दछिन् त्यस्ता कन्याहरूलाई सुलक्षणयुक्त भएको पतिको प्राप्ति हुनेछ। र यदि पुरुषले बाल्दछ भने पतिव्रता स्त्रीको प्राप्ति हुनेछ। कान्तार्थी लभते कान्त सुशीलाम च पतिव्रताम। र यसै गरी विद्यार्थीले यस महिनामा दीप प्रज्वलन गरे भने विद्यार्थी लभते विद्याम भनेको छ। विद्यालाई प्राप्ति गर्दछन्। सिद्धि प्राप्त गर्न चाहने, चमत्कार गर्न चाहने यस्ता जनहरूले यस महिनामा दीपदान गर्छन् भने सुसिद्धिम सिद्धि कामुकः, सिद्धि चाहनेहरूले सुसिद्धिको प्राप्ति गर्छन्, राम्रो सिद्धिको प्राप्ति गर्दछन्। यसै गरी कोषकामो लभेत कोषम मोक्षार्थी मोक्षमाप्नुयात्। जसले धन सम्पत्ति खजाना चाहन्छन् त्यस्ता व्यक्तिहरूलाई धन सम्पत्ति प्राप्त हुनेछ भने अरू केही नचाहेर भगवत दर्शन चाहने, मोक्ष चाहनेहरूका लागि मोक्ष समेत प्रदान गर्नेछ। यस महिनामा भगवान पुरुषोत्तमका नाममा केवल दीपदान गर्नाले। म त केही जान्दिनँ, म त केही भन्दिनँ, व्रत पनि बसिनँ भन्ने यस्ता भक्त सज्जनहरूका लागि यहाँ उग्रदेव ब्राह्मण के भन्नुहुन्छ त भन्दा, बिना विधिं बिना शास्त्रं यकुर्यात् पुरुषोत्तमे दीपं तु यत्र कुत्रापि कामितं सर्वमाप्नुयात्। कुनै विधि पनि नजानिकन, कुनै पनि शास्त्रका मन्त्रहरू नजानिकन पनि यस पुरुषोत्तम महिनामा कसैले दीप दान गर्दछ, दीपम तु यत्र कुत्रापि, जहाँसुकै बालोस्, नदीका किनारमा, गाईका गोठमा, भगवानका थानमा कहीँ पनि सम्झेर यदि भगवान पुरुषोत्तमलाई सम्झेर यो महिनामा यदि बत्ती बाल्दछ भने के भन्नुहुन्छ? कामितम सर्वमाप्नुयात्, त्यसका सबै मनोकामनाहरू भगवान श्री लक्ष्मीनाथले, रमानाथ श्री राधिकानाथ भगवान श्री कृष्णले परिपूर्ण गरिदिनुहुनेछ। यस्तो धेरै महिमा यहाँनिर बताइएको छ। हेर्नुहोस् त, हामीले जानी नजानी जसरी हुन्छ परमात्मामा समर्पित भएर यस महिनामा एकै दिन भए पनि बत्ती बाल्नुहोला। यति ठुलो महिमा यहाँ 24औं अध्यायमा बताइराख्नु भएको छ उग्रदेव ब्राह्मणले। यसरी उग्रदेव ब्राह्मणले सारा उपायहरू बताएर लौ त बाबु हो, हे मणिग्रीव, हे सुन्दरी, आनन्द साथमा रहे भनेर आशीर्वाद प्रदान गरेर स्वस्ति तेस्तु गमिष्यामि सन्तुष्ट सेवाया तव, तिम्रो सेवाबाट म प्रसन्न भएँ भनेर आशीर्वाद दिएर अगस्त्य महामुनि भन्नुहुन्छ, हे चित्रबाहु महाराज, ती ब्राह्मण त्यस स्थानबाट प्रयाग जान भनेर हिँडे। इत्युक्त्वा विप्रवर्यसौ प्रयागम सञ्जगामः, प्रयागतर्फ जानुभयो। र ती ब्राह्मणले भने चाहिँ पुरुषोत्तम महिना लागेबाट उनीहरूले शुद्ध पवित्र भएर भगवान पुरुषोत्तमलाई सम्झिँदै चिउरीको घिउमा बत्ती बाले। बत्ती बाल्दै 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 जाँदा समय बित्दै बित्दै जाँदा उनीहरू कालका वशमा परेर मृत्युलाई प्राप्त गर्दा भए। आलस्य वशमा पत्नी पुरन्दरपुरीं गतौ, स्वर्गलाई प्राप्ति गर्दा भए। स्वर्गमा अनेक प्रकारका तत्रात्यम भोगमासाद्यम पृथिव्याम भारताजिरे। र त्यस प्रकारले स्वर्गको भोग ऐश्वर्य भोगिसके पछाडि यो भारतवर्ष पुण्यभूमिमा उनीहरू जन्म लिँदा भए। तब यतापट्टि अगस्त्य महामुनिले चित्रबाहु राजातर्फ हेर्दै भन्नुहुन्छ, त्यो पूर्वजन्मको मणिग्रीव, त्यो पूर्वजन्मकी सुन्दरी को हुन् त भन्दा राजन, त्यो मणिग्रीव तिमी हौ र ती सुन्दरी भनेकी यिनै चन्द्रकला हुन् भनेर बताउँदा चित्रबाहु महाराज जसङ्ग हुनुभयो। लौ त जान्नुभयो चित्रबाहु महाराज, पूर्वजन्ममा हत्या हिंसामा रत भएको, सदैव कुकर्म गरिरहने यस्ता व्यक्ति पनि अतिथि सत्कार गर्नाले, दीपदान गर्नाले यस जन्ममा आएर यस उस जन्मको जो दीपदानको महत्त्व छ त्यसका प्रभावले आज तपाईँलाई अकण्टक राज्य प्राप्त भएको छ। यस्ती पतिव्रता स्त्री प्राप्ति भएकी छन्। यसै गरी आएर तपाईँलाई सुसन्तानहरूको प्राप्ति भएको छ। कुनै पनि प्रकारको तपाईँमा अभाव छैन। र आज मेरो आतिथ्य सत्कार गर्नका लागि देवताहरू पनि लालायित हुन्छन्। आज उनै पुरुषोत्तमको सेवाका प्रभावले म तिमी कहाँ आउने र तिमीसँग भेट गर्ने यस प्रकारको प्रेरणा हरिले मलाई प्रदान गर्नुभयो। यो सन्त समागम, सन्तसँग भेटघाट, भगवत भाव, यो सारा सारा तिमीलाई पूर्वजन्ममा दीपदान गर्नाले प्राप्त भएको हो राजन भनेर अगस्त्य महामुनिले उनका अगाडि यो असाध्यै आश्चर्य लाग्दो, केवल दीपदान मात्रै गर्नाले यो जीवको यस्तो गति भयो। थोरै धेरै धर्म गरेर हैन, राम्रो चिताएका दिन दिन रात दिन पूजा पाठ गरिरहने हैन, तीर्थ व्रत गरिरहने भक्तले थप दीपदान गरेर यदि हामीले जीवन बितायौँ भने हाम्रो कस्तो गति होला। हेर्नुहोस् त, भगवान त थोरै मतर्फ एक पाइलो तिमी बढ म 100 पाइलो बढ्छु भनेर भगवानले प्रतीक्षा गरिराख्नु भएको हुन्छ। त्यसै कारणले गर्दा जीवले यदि सद्धर्म गर्दै दीपदान गर्यो भने त त्यसको पुण्य र त्यसको गति बताइ नसक्नु छ। हेर्नुहोस् त, यस्ताको पनि उद्धार भएर आज चित्रबाहु नामले चक्रवर्ती सम्राट भएर बस्न पाएका छन्। नारद मुनिका समक्षमा नारायण भन्नुहुन्छ, यस्ता प्रकारले अगस्त्य महामुनिले चित्रबाहु महाराजको सारा पूर्व वृत्तान्त बताएर, पूर्वजन्मको कथा बताएर भगवानमा सदैव भक्ति लगाए, सारा सारा प्रजाहरूलाई दीपदानको उपदेश दिए, भगवानमा सदैव सद्धर्ममा रहने उपदेश दिए है राजन भनेर धेरै धेरै आशीर्वादहरू प्रदान गरेर अगस्त्य महामुनि आफ्नो आश्रमतर्फ प्रस्थान गर्नुभयो भन्ने प्रसङ्गका साथमा यो अध्यायमा कथा यही विश्राम भएको छ भन्ने सम्न कथा। नारायण हरि हरि। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दीपदान महात्म्य कथनं नाम चतुर्विंशो अध्यायः। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछु प्रभु बाटो देखाइदेऊ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछु हरि बाटो देखाइदेऊ, हरि तिम्रो धाममा आउँछु प्रभु बाटो देखाइदेऊ। कृष्ण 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 ओम, राधा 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 ओम। बोले श्री कृष्णचन्द्र भगवान को जय, दीपदान महाकर्म को जय, श्री पुरुषोत्तम भगवान को जय, विघ्न विनायक रिद्धि सिद्धिनाथ श्री गणेश भगवान को जय, महाकाली महालक्ष्मी महासरस्वती भगवती को जय, साम्ब सदाशिव भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, सूर्य नारायण भगवान को जय, भक्त र भगवान को जय, राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को जय, नेपाल जननी को जय, समस्त कथा सुन्ने भक्त सज्जनहरूको जय, नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, जय जय श्री राधे श्री हरये नमः। भोलि हामी दिव्य अर्को अध्याय 25औं अध्यायको दिव्य प्रसङ्ग दिव्य कथाका साथमा उपस्थित हुनेछौँ। सबैलाई कथा सेयर गर्नुहोला, कथा बाँड्नुहोला र हजुरका जीवनका दुःख कष्ट आपत्ति विपत्ति सबै भगवान श्री पुरुषोत्तमले हरण गरिदिनुहोस्। कथा सुन्ने धैर्यता, समय परमात्मा सबै मिलाइदिनुहोस् भन्ने कामनाका साथमा भोलि उपस्थित हुने नै छौँ। आजका लागि यस कथाबाट विश्राम लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।